आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा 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 आमा। आमा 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 आमा।
छी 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 छी, आफ्नो लौरीलाई टोकेपछि बाउ छोराको ससुरासित नारेर बस्न लाज लाग्दैन? त्यस्तो साँच्चीकै बल्चा ल्याएर त लौरी खोजेर भागे हुन्छ नि यो घर छोडेर।
भाउजू, आमाले बहिनीले केही नराम्रो भन्नुभएको भए उहाँहरूको तर्फबाट म माफी माग्छु। अब के गर्नु, आमाको बानी नै त्यस्तै छ। तर भाउजू, आफूले आफूलाई कहिले पनि एक्लो नसोच्नुहोस् है। म छु नि, देवर पनि छोरा सरह नै हुन्छ, होइन र?
मलाई हाम्रो घरको चालमाल ठिक लागेको छैन। कतै हाम्रो घरको इज्जत लिलाम हुने त होइन?
आमा, के भनेको तैँले?
हाम्रो घरको राजु दाई र ठुली भाउजूको चालमाल ठिक लागेको छैन नि मलाई।
मेरी छोरी त अभागी छे जस्तो लागेको थिएन, तर अभागी रहेछ। यत्रो उमेरमै विधवा हुनु पर्यो, तैँले बाँकी जिन्दगी कसरी बिताउँछे? अहिले पो हजुरहरू हुनुहुन्छ त, तर पछि।
अर्की दुखी महिलाको पीडा बुझ्न सक्दिनौ तिमी?
मैले किन बुझ्नु पर्यो? राम्रोसित तिमी नै बुझ न। सक्यौ भने बरु मेरो टाउको माथि सौतै हाल।
हेर त त्यो राजुको हरकत, भाउजू भन्नुपर्ने मान्छेलाई दिउँसै अँगालो हालेर हिँडिरहेछ यार। अलिकति लाज सरम भन्ने छँदै छैन क्या।
अरे उनीहरूको बाध्यता पनि त हुनसक्छ नि।
छी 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 छी, तँलाई नकटाए यो संसारमा कोही नपाएर मेरै छोरो देख्नुहोस्। अनि तँ चाहिँ के भएको? यत्रो दुनियाँ कोही केटी भेटिनस्, यही एउटा छिमेपछि लाइफ तँ पनि।
आमा, के भन्नुभएको यस्तो?
तपाईँले चिन्ता नलिनु, तपाईँहरू पनि मेरो परिवार जस्तै हो। म आफ्नो परिवारको लागि जे गर्न पनि तयार छु।
मेरो बुहारीको चर्के कालाले गर्दा नि गाउँ समाज टोलमा मेरो यो मुख देखाउन नहुने भयो।
छोड्नुहोस्, छोड्नुहोस्, को तपाईँ छोड्नुहोस्, छोड।
आमा, मलाई छोडिदिनुहोस्। मैले तपाईँको अनि नानीको के नै बिगाडेको छु र? तपाईँले जन्म नदिए पनि मैले तपाईँलाई जन्म दिने आमा सरह नै सोचेको छु। ठिकै छ, म तपाईँहरूको लागि त्यति अर्घेली नै भएको छु भने म यो घर छोडेर जान तयार छु आमा। म छोडेर जानेछु, मलाई छोडिदिनुहोस्।
भाउजू, तपाईँलाई हामीले यत्तिकै छोड्यौँ भने त तपाईँले हाम्रो राजु दाईलाई पनि फसाउन के भेट होइन आमा?
तैँले सही भनिस् बुनु। एउटा कुरा कान खोलेर सुन, आजको जमाना बाउले छोरीसित, बुहारीले ससुरासित, आमाले छोरासित सम्बन्ध गलत राखेकोले समाजमा विकृति बढेको छ। हो, त्यही घटना मेरो घरमा नि दोहोरिन्छ भनेर मैले बेलैमा त्यसलाई कैँची लाएर काट्न खोजेको, बुझिस्?
आमा, तपाईँलाई यस्तो नै लाग्छ भने म आजैबाट यो घर छोडेर जानेछु। मेरो पनि त सपना थियो नि, मेरो सासु आमाले ए बुहारी भात खान आइज, ए बुहारी यसो गर्न, ए बुहारी उसो गर्न भनेर हराएको सुन्ने। तर मेरो त यो सब सुन्ने भाग्यमै रहेन रहेछ आमा, भाग्यमै रहेन रहेछ। बिन्ती छ आमा, म आजबाट तपाईँहरूको घरमा फर्केर पनि आउँदिनँ। मलाई छोडिदिनुहोस्, म यहीँबाट जानेछु आमा, म यहीँबाट जानेछु।
आमा, एकपटकलाई यसलाई छोडिदिउँ, अब यो फेरि पनि आयो भने यसलाई म आफै सिद्ध्याइदिन्छु।
बाबु, मेरो बुनुले भनिहाली, अब छोड्देऊ एकचोटिको लागि यसलाई। एकचोटिलाई मेरो बुनुले भन्या भएर तँलाई छोडिदिउँ, तँ अब आफ्नो बाटो खुरुक्क लाग, जा जा छिटो जा। ए बिराली, यहाँबाट गइहाल गइहाल गइहाल। धेरै स्वाङ पारेर यहाँ गोहीको आँसु नजार है हामीलाई।
भगवान, मैले के गल्ती गरेकी थिएँ र आज मलाई यस्तो दुःख दिँदैछौ? मर्न खोज्दा मर्न दिँदैनौ, बाँच्न चाहे सबैबाट घृणित छु। होइन, मैले नराम्रो कुरा सोच्नुहुन्न। म जस्ता नारीले समाज परिवर्तन गर्ने हो। हामी जस्ता विधवालाई यो समाजले हेर्ने दृष्टि नै फरक हुँदो रहेछ।
साँच्ची अस्ति त हामीलाई छोडेर त त्यो कालीलाई भेट्न गएको थिइस् त।
त्यो कालीले राम्रै कुरा भने, तपाईँ जस्तो केटा त्यो अस्मिताले कहिले पनि पाउँदैन भनेर भने कि। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको विषयमा अस्मितासँग कुरा गरिदिन्छु भनेर भने।
मैले चाहिँ पत्ताइनँ, यसको गफ हान्ने बानी कम्तीको छ।
तिमीहरूलाई के नै गफ दिनु छ र, त्यो अस्मिता एक दिन मलाई बुझेर आउँछ के। कुनै पनि नारीले आफूलाई बुझ्ने व्यक्ति चाहन्छ। अनि अर्को कुरा, उसको श्रीमान मर्नुमा उसको दोष छैन। अस्मिता, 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 सुन न मेरो कुरा। अस्मिता, अस्मिता, के भयो तिमीलाई? भन न अस्मिता, के भयो तिमीलाई?
मलाई केही पनि भएको छैन।
अस्मिता, तिमी झुट बोल्दैछौ। प्लिज अस्मिता, मलाई आफ्नै सोचेर भन के, तिमी झुट नबोल न यसरी।
एउटा कुरा कान खोलेर सुन, आजको जमाना बाउले छोरीसित, बुहारीले ससुरासित, आमाले छोरासित सम्बन्ध गलत राखेकोले समाजमा विकृति बढेको छ। हो, त्यही घटना मेरो घरमा नि दोहोरिन्छ भनेर मैले बेलैमा त्यसलाई कैँची लाएर काट्न खोजेको, बुझिस्? एकचोटिलाई मेरो बुनुले भन्या भएर तँलाई छोडिदिएँ, तँ अब आफ्नो बाटो खुरुक्क लाग, जा जा छिटो जा।
तिमी केही पनि चिन्ता नलिग, तिम्रो लागि म छु। हिँड मेरो घर जाउँ, हिँड। अस्मिता, अब तिमी कहाँ जान्छौ?
म कहाँ जान्छु त्यो त मलाई पनि थाहा छैन। अब समयले जता जता लैजान्छ म पनि त्यतै त्यतै जान्छु। कोही न कोही त मिल्ला नि मलाई साथ दिने।
अस्मिता, म दिन्छु तिमीलाई साथ। अब तिमी पनि एक्लो, म पनि एक्लो। मेरो एउटा भगी बुढीले मलाई छोडेर गइहाली, अब भएन त मजा।
होइन, के भन्नुभएको तपाईँले यस्तो? मलाई त तपाईँ त्यस्तो मान्छे हो जस्तो लागेको थिएन। छोड्नुहोस् मलाई, छोड्नुहोस् भनेको, छोड्नुहोस् त, छोड्नुहोस्, छोड्नुहोस्।
तपाईँ अस्मिता होइन र?
हजुर हो, मैले त तपाईँलाई चिनिनँ नि।
तपाईँले मलाई चिन्नुहुन्न। तपाईँको श्रीमान र म सँगै आर्मीमा थियौँ। तपाईँको श्रीमान सुदन र म असाध्यै मिल्थ्यौँ। ऊ बिदामा आएको थियो, तर ऊ कहिल्यै फर्किएन। पछि थाहा भयो कि ऊ एक्सिडेन्टमा मरेको रहेछ। उसले बिहे अगाडि तपाईँको फोटो देखाएको थियो, त्यही भएर अहिले मैले तपाईँलाई चिनेँ। तर विडम्बना यस्तो हुन्छ भनेर मैले कहिले सोचेको थिइनँ।
भाग्यमा नै मेरो खुसी लेखेको रहेन रहेछ। जे भोग्नु थियो त्यो अहिले भोग्दैछु।
तपाईँ पनि मलाई साथी जस्तै सोच्नुहोस्, म तपाईँलाई साथ दिनेछु। अस्मिता, अब हामी चाँडै नै बिहे गर्नुपर्छ।
तपाईँ जस्तो माया गर्ने मान्छे पाएपछि अब म योभन्दा बढी कुनै पनि खुसीको लोभ गर्दिनँ। यस्तो के गर्नुभएको तपाईँले? मलाई यस्तो मन पर्दैन।
सम्बन्ध हुने भएपछि जहिले गरे पनि हुन्छ नि।
जसले बिहे गर्ने सोच राख्छ उसले बिहे अगाडि नै यस्तो जबरजस्ती गर्ने सोच कहिल्यै राख्दैन।
भाउजू, भाउजू तपाईँ यहाँ?
हजुर बाबु।
हिँड्नुहोस् भाउजू, घर जाउँ।
नाइ बाबु, म घर जान्न।
भाउजू फेरि तपाईँ यस्तै कुरा गर्नुहुन्छ, हिँड्नुहोस् न कुरुक्क घर जाउँ।
बाबु, तपाईँले मेरो लागि धेरै गर्नुभएको छ। मेरो कारणले गर्दा तपाईँ अप्ठ्यारोमा परेको हेर्न सक्दिनँ म। तपाईँले लगाउनु भएको गुण पनि म तिर्न सक्दिनँ।
भाउजू तपाईँले यो के भन्नुभएको? अब देवर भाउजूमा पनि कहाँबाट गुणको कुरा आयो भन्नुहोस् त?
आउँछ बाबु, आउँछ। त्यही कारणले गर्दा तपाईँलाई र मलाई सबैले हेर्ने दृष्टिकोण नै फरक छ। हामी जस्ता महिलाहरूलाई पुरुषहरूले हेर्ने दृष्टिकोण नै फरक हुँदो रहेछ बाबु, फरक हुँदो रहेछ। श्रीमान नभएपछि सबैले गिद्दी नजर लगाउँदा रहेछन्। कसरी हुन्छ यी पुरुषहरूले इज्जत लुट्ने सोच मात्रै राख्दा रहेछन् बाबु।
भाउजू सबैको मन कहाँ त्यस्तो हुन्छ र? अब यति राम्री मान्छे देखेपछि कसको नजर नलाग्ला र? के कसो?
बाबु, यो के गर्नुभएको तपाईँले? छोड्नुहोस्,
अब तपाईँ पनि जवान हुनुहुन्छ, म पनि जवान छु, दाइ त बितिहाल्नु भयो। अब तपाईँ र म भएर प्यास मेटाउनु पर्छ, प्यास।
छोड्नुहोस् मलाई बाबु। मैले तपाईँलाई यस्तो सोचेँ कि भने थिइनँ।
अब तपाईँले नसोचेर के भएर, मैले सोचेको छु नि मैले। अब तपाईँसँग नजिक नजिक भएर यो सब मैले नाटक गरेको थियो, नाटक, तपाईँको जवानीको रस पिउनको लागि, बुझ्नुभयो?
छोड्नुहोस्, छोड्नुहोस् मलाई। छोड, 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 छोड।
महेन्द्र, के भयो हाम्रो काम?
काम हुनेवाला थियो, तर
तर के तर?
तिम्रो भाउजूलाई तिम्रो दाईको साथी हो भनेर नाटक गरेर फकाएको थियो, तर उसले मानिन।
भाउजू त्यसै पग्लिने खालको हुँदै होइन। उसलाई जति सक्दो चाँडो हाम्रो बाटोबाट हटाउनु पर्छ। त्यसपछि बल्ल भाउजूको नाममा भएको सम्पत्ति हाम्रो हुनेछ, हाम्रो।
त्यही सम्पत्तिको लागि त मैले यत्रो गरे। तिम्रो र मेरो सम्बन्ध हाम्रो काम नहुन्जेल कसैलाई थाहा दिनुहुन्न।
म यस्तो कुरा कहाँ भन्छु र? तिमी र म यो भाउजूको नाममा भएको सम्पत्ति हात पारेपछि यो गाउँ छोड्नुपर्छ। आमा बा दाई जस्तो सुकै अवस्थामा भए पनि मलाई केही मतलब छैन। अनि महेन्द्र, भाउजू कता गइन् त?
राजु, हाम्रो योजना अनुसार अस्मितालाई सदाको लागि हाम्रो घरबाट भगाइयो। अब त्यो हाम्रो घर चाहेर पनि आउन सक्दिन।
मैले राम्रोसँग बुझेको छु आमा, अब त्यसलाई मार्नुपर्छ। त्यसलाई मारेपछि दाइको नाममा भएको सबै सम्पत्ति हाम्रो हुन्छ, हाम्रो। त्यसपछि यहाँ भएको सबै सम्पत्ति बेचेर हामी काठमाडौँ जाने, त्यसपछि त यस आरामले बस्ने हो कि कसो?
त्यो सम्पत्ति तँलाई म कहाँ खान दिन्छु र? त्यो सम्पत्ति आमालाई फकाइ फुलाई मेरो नाममा पार्छु। त्यसपछि म महेन्द्रलाई लिएर भाग्छु।
बुने कता हराएकी त?
म कतै नै हराएको छैन आमा। राजु दाइले भनेको कुरा एकदम ठिक हो। अब जसरी भए पनि भाउजूलाई मार्नै पर्छ।
बुने, तैँले भनेको कुरा यदि साँच्चै हो भने त्यसलाई जति सकेको छिटो मारिदिउँ। त्यसलाई जिउँदो राख्नु भनेको हाम्रो खुट्टामा बन्चरो हान्नु हो। तेरो साथी कहाँ छ? तुरुन्त त्यसलाई फोन लगा।
हस् आमा, म गर्छु है त। ल यो आमासँग कुरा गर ल।
दर्शन आमा।
दर्शन दर्शन। त्यो अस्मितालाई हाम्रो प्लानिङ अनुसार हाम्रो बाटोबाट जति सकेको छिटो हटाइहाल्नु पर्यो। यदि त्यसलाई हामीले हाम्रो बाटोबाट हटाएन भने त्यसको बिहा भयो भने हाम्रो भएभरको जायजेथा त्यसको श्रीमानको नाममा जान्छ। अनि त बाबु हामी सबै रोडमा हुन्छौँ।
हुन्छ आमा, त्यो काम हामीले दिमाग पुर्याएर गर्नुपर्छ, नत्र भोलि प्रहरीले थाहा पायो भने हामी सबै फस्न सक्छौँ।
हामी कोही पनि नफस्ने गरी हजुरलाई जस्तो सहज लाग्छ त्यसै गरी गर्नुहोला। हस्, अहिलेलाई मैले फोन राखेँ।
अस्मिता भाउजूलाई त हिजो सबैजना मिलेर घर निकाला गरेछन् नि।
हो नि, मैले हिजो आफ्नै आँखाले यताबाट जाँदै गर्दा देखेको थिएँ।
त्यस्तो त गर्न नहुने, श्रीमान नभएको नारीलाई बाँच्न त गाह्रो हुँदो रहेछ। कहाँ गइन् होला है?
माइत त गएको होला नि।
हेर्नुहोस्, मेरो पनि अब श्रीमती मरिसके, तपाईँको पनि ज्वाइँ मरिसक्यो। तपाईँको सौतिनी छोरीको हात मलाई दिए हुन्न र?
तर तपाईँको र मेरो छोरीको उमेर त बाउ छोरीको जस्तो छ, यो कसरी सम्भव होला र?
हुन्छ नि, पैसा भएपछि बिहा हुन्न। मैले यसमा चेक काटेर साइन गरिदिइसकेको छु। तपाईँले जति पैसा निकाल्नुपर्छ त्यति पैसा लिनु होला।
अब त नहुने कुरै भएन नि, जे गर्छ पैसाले गर्छ। तपाईँ ढुक्क हुनुहोस्, त्यो मेरो आफ्नो छोरी कहाँ हो र? सौताकी छोरी हो, म कुरा मिलाउँछु। छोरी तिमी आयौ?
आए आमा, आए। आमा, अब म त्यो घर जान्न, म तपाईँसँगै बस्छु। मलाई तपाईँसँगै बस्न दिनुहोस् आमा, मलाई तपाईँसँगै बस्न दिनुहोस्।
छोरी, तिम्रो खुसीको लागि मैले तिम्रो दोस्रो बिहे गर्ने निर्णय गरेकी छु। हेर त उहाँसँग।
आमा, उहाँसँग? यस्तो बुढो मान्छेसँग म बिहे गर्न सक्दिनँ आमा।
मसँग के कमी छ र? के कमी छ मसँग?
तपाईँको छोरी छ कि छैन?
छ।
कति वर्षको?
23 वर्षको।
अनि आफ्नो छोरी सरहको उमेरको केटीसँग बिहे गर्छु भन्न तपाईँलाई अलिकति पनि लाज लागेन?
के को लाज? मैले मात्रै बुढेसकालमा बिहा गरेँ होइन क्या र? मसँग बिहा गर, म तिमीलाई रानी बनाएर राख्छु।
मलाई तपाईँ जस्तो बुढो मान्छेसँग बिहे गरेर रानी बन्नु छैन। जानुहोस् यहाँबाट।
खै चेक दिनुहोस् मेरो। सुन्नु भएन, दिनुहोस् भने चेक दिनुहोस् मेरो। बडा चाहिँ पैसा लिएर चाहिँ छोरी दिन्छु भन्ने।
आमा, तपाईँले मलाई पैसामा बेच्न लाग्नु भएको? त्यो मान्छेको उमेर हेर्नुहोस् त आमा, अबको केही वर्षमै त्यो मान्छे मर्ला जस्तो छ। त्यसपछि आमा फेरि म यही विधुवाको जीवन जिउने हो, यही पहिरनमा जिउने हो म। अब मैले केही न केही त गर्नै पर्छ।